हाम्रो विद्यार्थी स्कुल आइपुगेको के अरे घरदेखि निकै तल गइरहेछ। यिनीहरू कहाँ जान्छ हेर्नुहोस् है। छल्यो हल्का छल्यो, रोटे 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 आउँदैछ। म पत्ता लगाउँछु अब। हेर्नुहोस् है बाटो यस्तो अप्ठ्यारो छ कि आम झर्दै जान्छ। यो त्यो पट्टितिर देखेको यिनीहरू उँधो गयो कि यो सडकै सडक आयो। अब मलाई गाह्रो हुने हो, त्यही पनि खोज्छु। एकचोटि सडकबाट जान्छु, त्यहाँबाट उता जान्छु। पक्कै अघि विद्यार्थी यहाँ थियो, यहाँ यस्तो बाटो छ कि सडकबाट त कुदेर म पर गएँ, तर पक्कै उधो गएको हुनुपर्छ। बाटो गहिरिरहने बाटो। दुईजना विद्यार्थी देख्नुभयो भने काइलाको छोरा। ल हल्ला नगर्ने।
त्यो बिगार पनि पाउनु लाग्छ र। अस्ति हाम्रो लिची आएछ।
होइन, स्कुल आइसकेको हामी पर लाइनमा बस्यौँ रहेछ। ऊ कक्षा पुगेर झोला कहाँ उभेछ, निकै माथि सबै एरिया खोजिरहेछ। म त्यहाँबाट यहाँ देखेको उतै गयो होला कि पर ऊको पर्ता के अरे नेपालीको घरसम्म पुग्यो, भेटिनँ, त्यति छिटो हिँडेन। यहाँ निकै दोधार भयो, उतै झरेको हुनुपर्छ। विद्यार्थीहरू भागेर
विद्यार्थीहरू तपाईँहरूको पनि यो विचार पुऱ्याउनु होला।
लिचीले गर्दा होइन माइला, अघि रेकर्डै भएन त।
हो सिजनमै तेरो लिची भएको छ
ल हाम्रो तल छोरीले पनि सघायो त्यत्रो तलबाट आएर, मैले धेरै खोजेँ।
अनि धेरै दुःख।
ल लिची कसको टिप्नुभयो?
ल
कहाँको टिप्यौ?
कसको
तलबाट ल्यायो कि यहाँ टिप्यौ?
कसको? ल उहाँ पुर्खाको रहेछ लिची चाहिँ, तर उहाँले पनि सघाउनु भयो, मलाई भेट्नु भएको थियो अघि झर्दा।
चोरेको हो, दुई खेप भयो।
मागेर खानु पर्दैन त।
हो र त को म त अब यिनीहरू के अरे उमाम के अरे उम गरेको थियो अरे के अरे उहाँकै हो, हाम्रो पुर्खाकै हो।
जलखानमा जाने कि लिची चोर्ने हो भने लाने, नचोर्ने हो भने चाहिँ नलाने।
ल
लु भन, उता उता बोल।
भाइ यता, ल यता फर्केर
स्कुल जान्छु के
चोर्ने कि नचोर्ने?
के गर्ने?
कसरी बोल।
नचोर्ने?
अनि स्कुल जाने के
खानु मन लाग्यो भने माग्दा भइहाल्छ नि, दिइहाल्छ नि कोपारले बेबीहरूले।
दिइहाल्छ। स्कुल जाने के अब स्कुल?
सानो खोजेको होइन, खोज्नु भयो भने आज त। यी नानीहरू चाहिँ विद्यालयदेखि लगभग 5 मिनट नजिक बिचमा मकैबारी, खालि विद्यालय आउने फर्किने अभिभावकको गुनासो थियो। आज बिहानै एसेम्ब्लीमा पल्लो ग्राउन्डमा हामी चाहिँ एसेम्ब्ली गरिरहेको थियौँ। सकेपछि खुल्दुली भयो, चारैपट्टि मकैबारीतिर खोज्यौँ। लास्टमा तलबाट आएपछि हामीले जुम गरेर मैले देखेर ताने। स्कुलदेखि निकै तल एउटा गाउँ गोइरी भन्ने छ दमकुको, त्यहाँ झरी पुग्नु लागेको छ। त्यहाँ पनि छेकाएर मारेर अभिभावकहरूले देख्नु भएको थियो। म झरेको उहाँले पनि हाम्रोतिर सधैँ आएर लिची टिप्ने भएकोले यतै छ कि भनेर हेर्दै गर्दा उहाँहरूले प्रयोग गर्नुभयो। उहाँको घर चाहिँ माथि छ, हामी त्यहाँ पनि जान्छौँ होला। सायद ड्रेस उहाँले यहीँ राखेको हुनुपर्छ। ड्रेस कहाँ छ अरे भाइ? घरमा छ। अनि स्कुल पुगिसकेको होइन तपाईँहरू? हँ, स्कुल पुगेको हो क्या कान्छी? कान्छी स्कुल पुग्नु भएको हो क्या? हो। कसले फर्क्यौँ भन्यो? नयनले। किन फर्क्यौँ भनेको नयन? उत्तरै छैन। म हराएपछि लेखा सरले मलाई खोज्दै आउनुभयो। हामी दुई भाइ जाँदैछौँ। ल अब हामी जसरी पनि बच्चालाई घरमा लगेर पोसाक लाएर ढिलै भए पनि यति बेला 11 बजेर त 10 मिनट गइसकेको छ। नानीहरू चाहिँ विद्यालय आएर गाउँ यसरी हिँडिरहेको छ। हामीले जसरी पनि बच्चाहरूको भविष्य बनाइदिनुपर्छ भनेर हाम्रो एउटा नेपाल सरकारको जागिर खाइरहेको अवस्थामा हामीले नियमित रूपमा विद्यालय नआउने, बाटोबाटै फर्किने, विद्यालय क्लासभित्र बसिसकेपछि भागेर जाने विद्यार्थीहरूलाई यसरी खोजी खोजी हाम्रो विद्यालयले चाहिँ ल्याउँछौँ, होइन त सर?
ल्याउनु पऱ्यो भने आउँदैनन् अनि भाग्छन्।
ल हाम्रो सूचना अधिकारी सर पनि पुरै
भिडियो बनाउनु भएन।
आएर सहयोग गर्नुभयो। पुरै हाम्रो जिउ चाहिँ कपडा चाहिँ भेटेर यसरी फर्किँदा फाल्टै आनन्द हुन्छ केटाकेटीलाई। सानो खोजेको होइन मकैबारीमा। स्कुलदेखि पनि हिँडेर झर्दा 15 मिनट जस्तो लाग्ने सिधैको बाटो हो। हामी त तर धेरै मकैबारी कुना काप्चा लिचीको फेद होइन, के अरे माछा पोखरीतिर खोज्दा कपडा पुरै भिजेर लुथ्रुक्कै भएको छ। ल ल यो चाहिँ हाम्रो नयनको घर हो। अब हामीले नयन र सोफिया चेली माइती हुन्। अब उहाँहरू किताब यहीँ लिएर राखेर ड्रेस खोलेर गएको भन्छ। हाम्रो तपाईँहरूले यहीँ ल्याउनु भएको छ नि होइन? ल्याउनु चाहिँ ल सोफिया र उको घर हो यो। ल भाले पनि बासिरहेको छ यसरी। ल अब ड्रेस लाउनुहोस् त। ड्रेस चाहिँ यो भाँडाभित्र क्या गजब केटाकेटीको बाल्यकाल। ड्रेस चाहिँ यो सेटभित्र लगाएर आएर ल यसरी। ल किताब कहाँ छ? आउनु ल छिटो। अनि किताब कहाँ छ? किताब खोजौँ ल भनेर कुदेर उपर पुग्यो। उ त्यो हामी तपाईँको बच्चा खोज्न आउँदा के भयो, कस्तो लागिरहेछ तपाईँलाई?
मजा लाग्यो।
यस्तो अभियाकलाई पनि नमजाको महसुस भइरहेछ, पीडा छ, बच्चाहरू सधैँ फर्केको। ल झोला चाहिँ त्यहाँ लुकाएको रहेछ। खोइ बहिनीको? हँ? ल हेर्नुहोस् त, किताब चाहिँ त्यहाँ लिएर लुकाएको रहेछ। ल अब जानुपर्छ हाम्रो विद्यालय। तपाईँको विद्यालय होइन रहेछ, हाम्रो विद्यालय जाने। ल विद्यालय थाहा छ नि, ऊ विद्यालय हेर्दैछ केटोले, पर हेर्दैछ विद्यालय, त्यहाँ हो विद्यालय चाहिँ। ल त्यहाँबाट हाम फाल्दै हाम फाल्दै त्यो घरको छानो लगाएको उँधो त्यो बारी उँधो हाम फाल्दै हाम फाल्दै त्यहाँबाट चाहिँ भिडियो जुम गरेर तल देखेँ। अनि त्यहाँबाट छेकाएर मारिसकेपछि त्यो तल एउटा सडक छ, त्यो सडकमा उता त हाम्रो पर पुरा विवाह अध्यक्ष घरको डाँडासम्म पुगेँ। त्यहाँबाट फेरि यता कुदेर आइसकेपछि भरे यता गोइरीमा सबैले सहयोग गर्नुभयो यी बच्चालाई। हामीले बच्चालाई खोज्नुको लागि उहाँहरूकै भविष्यको लागि हो। ल स्कुल लाग्यो फेरि, अहिले 11:30 भयो घरबाट। ल हामी स्कुल आइपुग्नु लाग्यौँ। ल अब स्कुल आइपुग्नु लाग्यौँ हामी। हेर्दैछ भाइ यति बेला के अरे 11:35 भयो। भाइ हो भाइ बहिनी तपाईँहरूको स्कुल हो यो माथिको हेर्नुहोस् त्यहाँ, यहाँ हो स्कुल। क्लास भएको छैन त्यहाँ? ल तपाईँहरू स्कुल आइपुग्नु भयो है अब। ल तपाईँहरूको यो क्लास यो है। ल पर थियो। ल यहाँ आइसकेर फर्केको बच्चाहरू यहाँ हो। ल तपाईँहरू भित्र जानुहोस् न भित्र। ल साथीहरू भएकोमा आइपुग्नु भयो तपाईँहरू, क्लास भइरहेछ। ल।